मेरी मम्मी खुसी छन्, मेरो सबैभन्दा ठुलो सपना त्यही हो।
त्यही हो।
बाहिरकोले भन्छन् है छाडा हो त्यस्तै हिँड्ने हो, अर्को भन्छन्, बाहिरको मतलब भएन, तर मेरो आफ्नै परिवारले सबैले सपोर्ट गरे छन् त्योमा।
न त मलाई मेरो रूप नै मनपर्छ, न त मलाई मेरो आवाज नै मनपर्छ।
तर मलाई के लाग्छ भने चाहिँ अब यहाँ पछाडि छोराको लागि र कुरेर बस्नु पर्दैन रहेछ, फेरि छोरी भएपछि पुग्छ।
तपाईँहरू सँगै हेर्दा त मम्मी आमा छोरी कसैले भन्दैनन् होला।
साथी साथी जस्तो देखिन्छ। अझ त मम्मी अहिले अलिकति चाउरी पर्नु भएको छ।
छोराछोरी कुनै अब अप्ठ्यारोमा परेका छन् भने धेरै हुन्छ, चिन्ता त हुन्छ।
छोरीले प्लेन पनि चढाएन कि गाडीमै आउनुभयो तपाईँ?
ए अब चढाउली गाडीमा आयो फर्स्टचोटि, यसको ड्याडी कहिले रुनुहुन्थेन, एक दिन यसले रोएर फोन गर्दाखेरि यसको ड्याडी पनि रोइदिनु भयो। घरमा पनि यसले पकाउँथेँ, मैले बाहिर काम गर्थेँ, यसले भित्र गर्थेँ, अनि यसले बाहिर गरे म भित्र गर्थेँ, काम त पुरा गरे घरमा। यसले राम्रो लाउन, मिठो खान, चाडपर्व कुर्नुपर्ने भनेको थिएँ, त्यही लिएर आयो म।
त्यस्तो
संस्कार राम्रो दिनुपर्छ, छोरीले गरेर देखाउँदो रहेछन्। छोरालाई कुरेर हामीले तिनवटा छोरी पायौँ होइन, तिनवटा पछाडि एउटा छोरा भयो हो।
मम्मी चाहिँ म गायिका भइसकेपछि पहिलोपल्ट काठमाडौँ आउनुभएको छ।
सानोमा त रुचि त थियो यसलाई, गीत गाउनु त थियो नि त, डान्समा अनि चाहिँ मोबाइलहरू धेरै चलाउँथे।
तपाईँकै मिडियामा पनि भनेको छु, मेरो फ्यामिलीमा सबैजना सरकारी जागिरी हुनुहुन्छ। इभन मलाई पनि सरकारी जागिर खानुपर्छ, पढ्न चाहिँ पर्छ, पढे लेखेर चाहिँ भोलि एसई दिइसकेपछि चाहिँ
तपाईँको कान्छो छोरा 1-1.5 वर्ष हुनुभयो, 2 वर्ष है, भनेको इब्सल कलाकारितामा आइसकेपछि जन्मेको छोरा हो।
2 वर्षको भयो। हजुर हजुर
इब्सल यति ठुलो भइसक्नुभयो त्यसपछि जन्मेको, अझै माया होला नि छोराको त होइन?
छ।
कान्छो चाहिँ छोरा अहिले होइन?
हजुर, तिनवटा छोरी छोरी अनि लास्टै अनि दुईवटा छोरा।
ए दुईटा छोरा है।
फेरि अलिकति बच्चा बच्ची भनेपछि मलाई फेरि रोए करायो भनेपछि चाहिँ रिस उठ्छ। हेर्नुहोस्, म चाहिँ अलग छु अलिकति। माया गऱ्यो भने चाहिँ माया लाग्छ। अब फेरि मलाई त्यो दिनभरि साङ्गीतिक माहौलमा भइरहेको भावनाले पनि हो कि खै, अब घर गएको बेला रोएपछि फेरि म त कुटिहाल्छु, म फेरि त्यस्तो छु।
ए
म यो कोदो टिप्दाखेरि अनि चाहिँ अब घरको काम हुन्छ नि, त्यो गर्दाखेरि यसले भन्थ्यो सानैमा, मम्मी म केही गरेर देखाउँछु। मैले सोच्थेँ यहाँ यो ठाउँमा राखेको छु, छोरीले के गर्छ भन्ने सोच हुन्थ्यो क्या मलाई। मेरो ड्याडी मम्मीले हामीलाई पढाउनु खोज्नुभयो, तर म मात्तिएर नपढे हुँ। नपढ्दाखेरि अनि चाहिँ आफूले दुःख पायौँ कि 16 वर्षको उमेरमा विवाह गऱ्यौँ, एकको ड्याडीले पनि अब त्यति उ गर्नु भएन, अनि गाउँमा बस्न पुग्यौँ। गाह्रो थियो। अब यसलाई अब मन पऱ्यो जुत्ता लगाउन, कपडा लगाउन, अनि अरूहरूले अब दसैँमा कपडा लगाउँदा राम्रो लगाउँथे, हामीहरूले अलि अलि गाह्रो हुन्थ्यो।
ऋण तिर्न चाहिँ छोरीको साथ छ कि छैन भनेर, ऋण त छैन अहिले त्यति।
ऋणै छैन, घरका बेला छैन ऋण।
छैन छैन ऋण हामीले त्यस्तो
त्यस्तो ऋण लाग्ने गरिकन चाहिँ त्यस्तो केही कामै गरेनौँ भनौँ न हामीहरूले। मेरो चाहिँ पर्सनली ऋण चाहिँ छ, फ्यामिलीको चाहिँ छैन।
प्रश्नले के जग्गा सग्गा जोड्नु भयो भन्नु न।
होइन, अब पर्सनली ऋण त जे पनि हुनसक्छ।
गीत सङ्गीतबाट अलिअलि ऋण लागेको छ तपाईँलाई,
अब त्यो सबैले लाग्छ जस्तो लाग्छ मलाई। अब अलिकति जो हो
पोलिराख्छ दुखिराख्छ भन्छ नि।
छैन, मेरो त्यस्तो पोल्ने त्यो दुख्ने खालको विगत चाहिँ छैन। यदि म गाउँ नफर्केको भए सायद इब्सल संज्याल हुन्थेन होला, त्यहाँको संस्कृति बुझ्न पाउँथिनँ, त्यहाँको संस्कार बुझ्न पाउँथिनँ। म गाउँमा फर्किँदै गर्दा हामी त्यहाँ नारा लगाउँथ्यौँ के, त्यो के अरे खुल्ला दिशामुक्त क्षेत्र बनाऊ भनेर नारा लगाउँथ्यौँ हामीहरू। सो त्यो अहिले खुल्ला दिशामुक्त क्षेत्र भइसक्यो त्यो ठाउँ होइन। मलाई लाग्छ नेपाल अधिराज्यको धेरै ठाउँमा चाहिँ छोरा चाहिँ हुनैपर्छ, छोरीले चाहिँ केही पनि हुँदैन भन्ने खालको मानसिकता चाहिँ छ। अब त्यो छोरी मान्छे भएर केही पनि गर्न नहुने, छोरी मान्छे भएपछि घर बाहिर टेक्नै नहुने, मेलापात मात्रै गर्नु पर्ने, छोरी मान्छे भएर जागिर खान नहुने, छोरी मान्छेले पढ्नै नहुने भन्ने खालको जुन संस्कार थियो।
श्रीमान त्यस्तो हुनुहुन्थेन, उहाँलाई छोराछोरी बराबरी हो। तर मेरै जिद्दीले हो मैले पछाडि केटाकेटी जन्मायो हो। काट्थे यताउता अनि चाहिँ तिनवटै छोरी भएन, अब त्यसको छोरै हुन्न भन्थे। कस्तो हुँदो रहेछ, जब मान्छे साथ पैसा हुन्न, गरिब हुन्छ, कहिले हेर्दैन रहेछन्, कसले वल्लो पल्लोले पनि हेर्दैनन्। मेरो 6वटा ससुरा हुनुहुन्छ, 7वटा सासू हुनुहुन्छ आफ्नै परिवारभित्र। अनि चाहिँ अब धेरै छन् हाम्रो देउरहरू, अब कोही सुब्बामा जागिरी खाँदैछन्, कोही अधिकृत छन्, अनि चाहिँ कोही डक्टरहरू छन्, अनि चाहिँ कोही मास्टरहरू छन्, अलग अलग सबै छन्।
कोही डक्टर हुनुहुन्छ, अलग अलग फिल्डको हुनुहुन्छ,
तर त्योमा हाम्रो परिवारमा भने त्यस्तो दृष्टिकोण कसले गरेनन्। छोरी आज त्यत्रो प्रगति गरेको छ छोरीले, अनि चाहिँ एउटा चक्लेट नल्याएर आउने भनिहाल्छन्।
आफ्नै घर आइहाल्छन्।
त्यो त
होइन, मम्मी जस्तो सुकै कठिनाइ अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि उहाँ चाहिँ टेन्सन फ्री हो क्या। टेन्सन, हामीलाई टेन्सन भइरहन्छ, यसो गरौँ उसो गरौँ, नेभर टेन्सन। साइली राम बनेर धेरै दिन हेरे, साइली रावण बन्छु सानोले नै टेरे।
एकदम मन नपर्ने बानी चाहिँ के हो नानीको
खाना खाँदैन,
भनिदिनु त?
त्यही हो, खाना खान्न अनि कोही बेला अलि रिसाउँछ कि।
रिस कसैले रिसाउनु भने खाना खाँदैन।
अनि तपाईँ त 15 वर्षमा विवाह गरेको मान्छे होइन, 16 वर्षमा सरी होइन, आफ्नै जिद्दी, ए तपाईँकै जिद्दीले,
16 वर्ष आफ्नै जिद्दीले हो मेरो त। लभ म्यारेज पनि हो एक ड्याडी मेरो।
ए तपाईँले मन पराएको हो?
हजुर, एज दुइटै हो।
लभ एरेन्ज दुइटै हो।
ए
विश्वासै मान्नुहुन्न लास्ट जस्तो।
नै त्यो
मम्मी म पहिला गयो भने थाहा पाउनु भएन, उहाँ विश्वासै मान्नु हुँदैन।
नै पिर मान्दैन। मलाई विश्वास छ मेरो छोरी होइन छोरा हो।
मम्मीले गरेको दोष सद्भावमा सबभन्दा एकदमै जहिले पनि याद आउने कुरा के हो?
मम्मीको खाना जतिखेर पनि मिठो होइन, उहाँ जतिखेर पनि एभाइलेबल हो किचनका लागि चाहिँ जतिखेर पनि।
खाना कति मिठो लाग्छ है।
मम्मी भनेको त मम्मी हो नि, उहाँको सबै बानी त राम्रो छ, तर सबैभन्दा बढी काठमाडौँमा रहेर याद आउने कुरा चाहिँ मम्मी भएको भए यति मिनट पनि भोकै बस्नु पर्थेन होला जस्तो लाग्छ।
उनी जन्मिँदा कतिको दुःख पाउनु भयो आमा?
नै मैले पाएन दुःख। किन पाएन भने माइती घरमै बसेको थिएँ म। माइती अब सबैको सपोर्ट थियो, ड्याडी हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो मेरो।
मेरो फ्यामिलीमा सबैजना राम्रो हुनुहुन्छ अनि सबैजना राम्रो भएपछि म ड्याडी कति ह्यान्डसम हुनुहुन्छ, मम्मी कति ब्युटिफुल हुनुहुन्छ हेर्नुहोस् होइन, बाजे बजै पनि त्यत्तिकै राम्रो हुनुहुन्छ। अलिकति मलाई हाइटले चाहिँ ठगेको भन्ने लाग्छ मलाई। राम्रो लाउन मिठो खाना चाड पर्व कुर्न पर्ने, आएनन् दिन कहिले पनि जिन्दगीमा खुसी भर्ने, आमा बाउलाई भनौ भने घरमा खाने अन्न छैन, मेरै आफ्नै कर्म खोटी कसैलाई केही भन्न छैन। निरन्तर 6 महिनाको झगडापछि चाहिँ म गाउँछु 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 भनेर बल्ल गाउन पाएको गीत हो क्या। प्रेम विवाह गर्ने यो समयमा सम्भव छैन जस्तो पनि लाग्छ, किनभने क्वालिटी हेरिन्छ, सबै कुरामा क्वालिटी हेर्ने हो क्या अहिले मान्छेले होइन।
झन् यही समय त हो नि। सासु आमा दर्शन, अब तपाईँको छोरी म लान्छु भनेर कमेन्ट गरिरहेको हुन्छ नि।
गरे हुन्छन् केही
होइन, हामी हाँसिरहेको हुन्छौँ। मम्मी हेर्नु त तपाईँलाई कसले फेरि कुन चाहिँ जुवाइँ आएर चाहिँ तपाईँलाई फेरि यहाँ सासुआमा दर्शन भनेको छ भन्ने हुन्छ, रमाइलो हुन्छ क्या।
पहिल्यै विवाह भएको, त्यसपछि बल्ल डिभोर्स भएर बल्ल अनि कलाकारितामा आएको, यो हल्ला चाहिँ तपाईँहरूलाई कतिको गाह्रो बनायो नभएको कुरा आउँदा चाहिँ?
बिहा भएर डिभोर्स भएको अरे। होइन, मम्मीले हाँसेर फोन गर्नुभएको थियो त्यो दिन पनि।
मैले केही मानेको थिएन। अनि चाहिँ आफूलाई थाहा छ नि त हामीले छोरीले विवाह गरेको छ गरेको छैन, विवाह गर्ने उमेर भर्खर भएछ।
भएको छैन। दुई चारजना मान्छेहरू बसेर चाहिँ फलानुको पनि डिभोर्स भएर चाहिँ ऊ साङ्गीतिक क्षेत्रमा आएको रे भन्ने कुरा उठाउँदै गर्दा चाहिँ टाइटल चाहिँ इब्सलको बिहेदेखि डिभोर्ससम्मका कुरा भन्ने आइदियो। मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् बाजा स्याउ खायाका गाला, झल्को लाली ओठको। त खुसी हुनुहुन्छ उहाँहरू, जे गरेर त्यस गरेर राम्रो गर मात्रै हो। सरकारी जागिर
किनकि सरकारी जागिर भए 18-20 हजारमा अड्किनु पर्थ्यो, त्यस्तै परे छोरीले एकै दिनमा 40-50 हजार नै कमाएको हुन्छ होइन।
हजुर,
आमा बुवाका लागि सन्तानहरू जतिसुकै जस्तो सुकै स्थानमा पुगे पनि, जस्तो सुकै प्रगति गरे पनि बाआमाका लागि बच्चा बच्ची सधैँ बच्चा बच्ची नै हो जस्तो लाग्छ क्या मलाई। त्यो ठाउँ, त्यहाँको माटो, त्यो हावापानी सबै थोक के त्यहाँ गएपछि आनन्द फिल हुन्छ, आहा भन्ने लाग्छ।
इब्सलजी सँगै मम्मीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार सबैजनालाई।
नमस्ते सबैजनालाई।
अहिले पछिल्लो समय सम्भवतः पहिलोपटक हामी कुराकानी गर्दैछौँ आमासँगै बसेर होइन हाम्रो मिडियामा। पछिल्लो समय कस्तो हुँदैछ गीत सङ्गीतको यात्रा?
ठिकै ठिकै भइरहेको छ। मम्मी चाहिँ म गायिका भइसकेपछि पहिलोपल्ट काठमाडौँ आउनुभएको छ।
ए
मम्मी आएको चाहिँ लगभग 2 महिना भयो मम्मी, 2 महिना जति भएको छ। मम्मी आएदेखि चाहिँ मलाई एकदमै आनन्द भएको छ। अनि गीत सङ्गीतको कुरा चाहिँ भर्खरै हाम्रो इब्सल सन्ज्याल अफिसियलमा चाहिँ साइली सार्वजनिक भएको छ। यहाँहरू कतिजनाले हेर्नुभयो, हेर्नु भएको छैन भने चाहिँ हेरिदिनु होला। हेरेको सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अच्छा, अब तपाईँबाटै कुरा सोध्छु, छोरी जेठी छोरी तपाईँको?
हजुर, जेठी छोरी।
जेठी छोरी पहिलेदेखि गीत गाउनुहुन्थ्यो कि पछि?
सानोमा त रुचि त थियो यसलाई, गीत गाउनु त थियो नि त, डान्समा अनि चाहिँ मोबाइलहरू धेरै चलाउँथे सानैदेखि, अनि त्योमा नाच्नमा धेरै रुचि थियो।
ए तपाईँलाई यस्तो लाग्थ्यो मेरो छोरी पछि कलाकार बन्छिन् कि भन्ने लाग्थ्यो?
नै यस्तो त लागेको थिएन।
लाग्थेन। तर आज हेर्नुहोस् त संसारले चिन्ने कलाकार बन्नुभयो होइन
धेरै लाग्छ।
है। अहिले जुन रूपमा उहाँले गीत गाउनुहुन्छ सबै गीतहरू हिट भइरहेछ होइन, पछिल्लो समयका गीत पनि हिट भइरहेछ, छोरीको यो चर्चा हुन्छ भन्ने लाग्थ्यो पहिला पनि?
विश्वास त थियो, किनकि योमा धेरै आँट थियो के, यस्तो हरेक चिजमा पढ्नुमा पनि, हरेक खेलकुदमा, हरेक चिजमा फर्स्ट आउँथ्यो सानैदेखि।
हजुर। हजुर हजुर लाग्छ।
त त्यो लाग्थ्यो मलाई।
अहिले सन्जेलको जस्तो पछिल्लो नयाँ गीत त आयो होइन, पारिवारिक कुरा पनि आज मम्मीसँगै भयो हुनाले त जोडिने नै भयो होइन। मम्मीले जस्तो पहिला पहिला पनि तपाईँले गीत गाउँदाखेरि केही कुराहरू गर्नुहुन्थ्यो होला, ए कलाकारै बन्नुपर्छ भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
अब पारिवारिक माहौलको कुरा गरौँ भने मैले धेरै मिडियामा भनेको पनि कुरा हो यो चाहिँ, तपाईँकै मिडियामा पनि भनेको छु। मेरो फ्यामिलीमा सबैजना सरकारी जागिरी हुनुहुन्छ, इभन मलाई पनि सरकारी जागिर खानुपर्छ, पढ्न चाहिँ पर्छ, पढे लेखेर चाहिँ भोलि एसई दिइसकेपछि चाहिँ कुनै विषयवस्तु कुनै विषय पढेर चाहिँ सरकारी जागिर चाहिँ खानुपर्छ। ए कलाकार सलाकार भन्ने कुरा चाहिँ अलिकति परपट्टिको कुरा थियो कि रमाइलो चाहिँ गर तर पढ पनि, तर जागिर चाहिँ खानुपर्छ भन्ने खालको मानसिकता थियो सबै घरकाको। हजुर,
तर एक्कासी तपाईँ कलाकार बन्न आउनुभयो,
अब जे लेखिएको थियो त्यही भयो भनौँ न।
त्यही भयो।
अब
मम्मीले पनि पहिला सरकारी जागिर गर्नुभएको हो,
नै नै
मैले एसएलसी दिनुभएको
एसएलसी चाहिँ दिनुभयो है।
एसएससी दिया हूँ।
अनि अहिले अझै तपाईँको कान्छो छोरा 1-1.5 वर्ष हुनुभयो, 2 वर्ष है, भनेको इब्सल कलाकारितामा आइसकेपछि जन्मेको छोरा।
2 वर्षको भयो। हजुर हजुर हजुर, इब्सल कलाकारिता आइसकेपछि जन्मेको छोरा हो।
3 वर्षपछि लगभग।
3 वर्षपछि हो।
यो कतिले अब भन्ला नि बुढेसकालमा जन्मेको छोराको अलि बढी माया हुन्छ, हुन त बुढेसकाल भइसक्नु भएको छैन, तर इब्सल यति ठुलो भइसक्नुभयो त्यसपछि जन्मेको अझै माया होला नि छोराको त होइन?
छ, सबै एउटै हुन्। मेरो 5वटा केटाकेटी छन्, सबैलाई एउटै हो माया।
छोरा कान्छो चाहिँ छोरा अहिले होइन?
हजुर, 3वटा छोरी छोरी अनि लास्टै अनि 2टा छोरा।
ए दुईवटा छोरा, ए त्यसपछिको दुई भाइ, अझ अहिले त सानो भाइ पो प्यारो होला तपाईँलाई।
म फेरि अलिकति बच्चा बच्ची भनेपछि मलाई फेरि रोए करायो भनेपछि चाहिँ रिस उठ्छ, हेर्नुहोस् म चाहिँ अलग छु अलिकति। माया गऱ्यो भने चाहिँ माया लाग्छ। अब फेरि मलाई त्यो दिनभरि साङ्गीतिक माहौलमा भइरहेको भावनाले पनि हो कि खै, अब घर गयो बेला रोएपछि फेरि म त कुटिहाल्छु, म फेरि त्यस्तो छु,
ए बाबुलाई कुट्दिनुहुन्छ?
रिसाउने कुट्ने। अनि अर्को जेठो भाइ त झन् मेरो नजिक नै आउँदैन, त्यस्तो छ एकदम होइन।
ए डराउँछ?
फेरि अलिकति जेठो छु, अलिकति उनीहरूलाई डराइराख्न पनि पर्छ जस्तो लाग्छ कि, किनभने अलिकति बढी फुर्कायो भने चाहिँ एक त मम्मी ड्याडीको माया पाएर फुर्किया हुन्छन्, एक त बाजे बजै पनि हुनुहुन्छ, उहाँहरूको माया पाएर फुर्किया हुन्छन्, उनीहरूले भनेकै नटेर्ने भएपछि मैले भने चाहिँ जे पनि मान्ने हो सबैजनाले।
हो। आज यति धेरै छोरीको प्रगति सुन्दाखेरि भन्ला नि आज त्यो तिम्रो छोरी त यति धेरै ठुलो कलाकार भइसके, संसारले चिन्छ भनेर चाहिँ गाउँतिर कतिको कुरा गर्छन् मम्मी?
धेरै गर्छन्, तर मलाई के लाग्छ भने चाहिँ अब यहाँ पछाडि छोराको लागि र कुरेर बस्नु पर्दैन रहेछ। छोरी भएपछि पुग्छ, संस्कार राम्रो दिनुपर्छ, छोरीले गरेर देखाउँदो रहेछन्। छोरालाई कुरेर हामीले 3वटा छोरी पायौँ होइन, 3वटा पछाडि एउटा छोरा भयो हो। छोरीमै निर्भर भएर बस्नु पर्दो रहेछ भन्ने यो छोरीले मलाई चिनायो।
चिनायो होइन?
हजुर,
पहिला तपाईँले सोच्नु भएको थिएन कि पहिला पहिला हुन्छ नि गाउँको परम्परा, छोरी भएको राम्रो होइन भन्ने हल्ला धेरै हुन्छ नि त होइन?
अहिले छोरीले मेरो पुरा गाउँघरमा हरेक चिजमा सबै ठाउँ भन्छन्, तपाईँकी छोरीले प्रगति गरेको छ, राम्रो छ, सबैले भन्छन्। धेरै गौरव लाग्छ आफ्नो छोरी यस्तो भएकोमा, धेरै गौरव लाग्छ। त्यसैले त्यही
जस्तो छोरीको कुन प्रगतिले एकदम मनमा हुन्छ नि कहिलेकाहीँ आफूलाई पनि ओहो आज यहाँ पुग्यो भन्ने कुरा, कुन कुराले चाहिँ अलिक बढी तपाईँलाई सुन्छ?
कुन कुराले
सबै कुराले
सबै कुरा सबै राम्रो छ यसको, सबै कुराले भनौँ।
सबै कुरा। जस्तो आज तपाईँ छोरीसँगै बस्नु भएको छ, सोच्नु भएको थियो छोरीले कमाउला जमाउला अनि मलाई चाहिँ काठमाडौँमै ल्याएर राख्छ भन्ने सोच्नु भएको थियो?
नै यो सोचेको थिएन, कल्पनै थिएन।
थिएन है।
हजुर
पराई घर जाने जात हो भन्छन् कि नेपालीहरूको यो परम्परा छ, तर त्यो होइन रहेछ भन्ने भयो।
हजुर, भयो। म यो कोदो टिप्दाखेरि अनि चाहिँ अब घरको काम हुन्छ नि, त्यो गर्दाखेरि यसले भन्थ्यो सानैमा, मम्मी म केही गरेर देखाउँछु। मैले सोच्थेँ यहाँ यो ठाउँमा राखेको छु, छोरीले के गर्छ भन्ने सोच हुन्थ्यो क्या मलाई। तर जे होस् भनेको केटाकेटीले गर्दो रहेछन्, धेरै धेरै ऊ लाग्छ कि
ओके, आजकल त अब छोरीले कहिले त दिनमै 30-40 हजार पनि कमाउनुहुन्छ होइन? त्यो अब कमाएर पैसा चाहिँ तपाईँले ल्याएर दिनुहुन्छ कि के गर्नुहुन्छ?
के दिन्छे। अनि चाहिँ के के चाहियो मम्मी, के खानुहुन्छ, के लगाउनुहुन्छ सबै भन्छ।
भनेको छोरीले आफ्नो इच्छा अनुसारको लाउना खाना व्यवस्थापन गरिदिइरहनु भयो।
हजुर हजुर, सबै गरेको छ। म धेरै उ छ, खुसी छु।
ओके, आज मम्मीसँग हुँदाखेरि हामी पनि एकदम खुसी भयो, तर तपाईँहरू सँगै हेर्दा त मम्मी आमा छोरी कसैले भन्दैनन् होला।
साथी साथी जस्तो देखिन्छ। अझ त मम्मी अहिले अलिकति चाउरी पर्नु भएको छ, केयर नभएर हो, नत्र फेरि गाउँमा चाहिँ हामी होइन, एज अ मेरो मम्मी चाहिँ मेरो साथी जस्तै हुनुहुन्छ कि मैले मेरो मम्मीसँग सबै कुरा सेयर गर्छु। चाहिँ बेस्ट फ्रेन्ड हुन्छ नि, बेस्ट फ्रेन्ड जस्तो हुनुहुन्छ कि मम्मी चाहिँ। सबै कुराहरू यस्तो यस्तो भयो मम्मी, यो भइरहेको छ, अपडेटहरू सबैभन्दा बढी अपडेट चाहिँ मैले मम्मीलाई गरिरहेको छु। एउटा असल साथी चाहिँ हो म, मेरो मम्मी पनि हो।
भनेको अप्ठ्यारो पर्दा पनि मम्मीलाई पहिला सेयर गरिहाल्नु।
सबै कुराहरू मम्मी यस्तो खुसी खुसी पनि सबैभन्दा अगाडि मम्मीसँग सेयर गर्छु। र मलाई एकदमै गाह्रो भएको छ, इभन अब रुने ठाउँहरू कतै पनि छैन भने चाहिँ मम्मीलाई फोन गरेर हो। हजुर,
ए केही कसैले केही वचन लगायो भने मम्मीलाई सुनाइदिइहाल्नुहुन्छ।
सिधै मम्मीलाई सुनाएर रुन सुरु हुन्छ मेरो नि।
सानी छिन् नानी भनेर होइन, कहिलेकाहीँ उनी त एक्लै हुन्छ नि त काठमाडौँमा, उनलाई कसरी मिलाइरह होला भनेर चिन्ता चाहिँ हुन्छ कि हुँदैन एउटा आमालाई?
हुन्छ, किन हुन्न, आफ्नो छोराछोरी कुनै अब अप्ठ्यारोमा परेका छन् भने धेरै हुन्छ, चिन्ता त हुन्छ नि।
सुरु सुरुमा कतिको पीडा भयो, बाबु पेटमा हुनुहुन्थ्यो त्यो बेलामा छोरी काठमाडौँ आएर एक्लै बसिरहेछिन् होइन, कसरी गरियो होला न,
हजुर, कति दिन त रोएर पनि फोन गरेँ, पीडा त नहुने के थियो, रोएर पनि फोन गरेँ। यसको ड्याडी कहिले रुनुहुन्थेन, एक दिन यसले रोएर फोन गर्दाखेरि यसको ड्याडी पनि रोइदिनु भयो। के हुन्छ, अप्ठ्यारोबाट मान्छेले आफ्नो ऊ सिक्छ के, त्यति ठिकै छ, राम्रै छ।
के के थियो त्यस्तो कुरा?
नै अब यसले एक्लोपन सोचे, एक्लो मानेर होला, निराश मानी अत्यास भयो।
अत्यास भयो,
अनि एक दुईचोटि रोयो, अहिले त धेरै उ भइसक्यो।
सम्झिसक्यो होइन, अब त बुझ्ने भयो, बुझ्ने भयो।
अब धेरै बुझ्ने भयो।
तपाईँलाई त्यो एक्लोपन भएको छोरीलाई अहिले त सँगै आएर पनि सहारा दिइरहनु भएको छ होइन, खाना पकाइदिने होला यताउता। छोरीले पकाएको मिठो हुन्छ कि हुँदैन?
हुन्छ, यो पनि नै, यो पनि कहिले कुनै बेला पकाउँथेँ, घरमा पनि यसले पकाउँथेँ, मैले बाहिर काम गर्थेँ, यसले भित्र गर्थेँ, अनि यसले बाहिर गरे म भित्र गर्थेँ, काम त पुरा गरेँ घरमा यसले।
खानु नै भएको छैन।
अनि यो सानैदेखि मलाई सहयोग पनि गरी, धेरै गरी। अनि अहिले पनि राम्रो ठाउँमा ठिक छ, काठमाडौँ ल्याएर। मैले त सोचेकै थिएन, मैले 10-12 दिन बस्छु जान्छु सोचेको थिएँ, तर यसको मायाले मैले जानै सकेको छैन कि।
त्यस्तो माया गर्छ।
त्यस्तो माया गर्छु।
छोरीको माया सन्तानको मायाभन्दा ठुलो के छ र संसार?
के छ, केही छैन।
तपाईँलाई त्यो कहिले पनि कल्पना नगरेको भनौँ न सफलता छोरीले दियो है।
धेरै राम्रो सफलता दिएछ छोरीले। अझै पनि
ऋण तिर्न कतिको साथ दिएछ छोरीले?
ठिकै छ, राम्रै दिएछ साथ। अनि यहाँ पछाडि पनि मेरो छोरीको प्रगति हुँदै जाओस्। अनि दर्शक सबैलाई म अनुरोध गर्दछु, मेरो छोरीले गरेको बाटोहरू सबै खुला राखिदिनु होला, हेरिदिनु होला, जे गाउँछ अनि चाहिँ हरेक लाइक दोहोरी अनि चाहिँ गीतहरू रुचाइदिनु होला।
अनि आमाको गीत गाएर एकचोटि एकदमै रुवाउने गीत पनि गाउनु भएको थियो नि, त्यो गीत हेरेर रुनुभयो कि नै?
झुपडी
बढी
रोया हौँ, रोयो।
कुन शब्दले रुवायो तपाईँलाई?
गीत सुनेर
अनि चाहिँ राम्रो लाउन, मिठो खान, चाडपर्व कुर्नुपर्ने भनेको थिएँ, त्यहीले रोया हौँ।
पुरै।
त्यस्तो थियो आमा, सम्झिनु न कस्तो थियो त्यो दिन जब अहिले इप्सलले भन्यो नि, त्यो दिनलाई थोरै स्मरण गरौँ न, कस्तो थियो तपाईँहरूको जिन्दगी?
हाम्रो जिन्दगी अब हामीले सानैदेखि म अब यस्तै बजारमा बसे हौँ होइन, सदरमुकामतिर बसे हौँ। त्यहीमा मेरो ड्याडी मम्मीले हामीलाई पढाउनु खोज्नुभयो, तर म मात्तिएर नपढे हौँ। नपढ्दाखेरि अनि चाहिँ आफूले दुःख पायौँ कि 16 वर्षको उमेरमा विवाह गऱ्यौँ, एकको ड्याडीले पनि अब त्यति उ गर्नु भएन। अनि गाउँमा बस्न पुग्यौँ। गाउँमा बस्दाखेरि अनि धेरै थियो गाह्रो हेर्नु, किनकि अब मैले काम गरेर पहिलादेखि अब बसेर अनि त्यस्तो काम पनि गरेको थिएन, जाने थिएन केही पनि। त्यो मलमा आयौँ बस्यौँ। अनि छोरी अनि चाहिँ धेरै दुःख थियो, खान लाउन हरेक चिजमा दुःख थियो। तर ठिकै छ, छोरीले अहिले यो प्रगति गर्दाखेरि त्यो दुःख केही लाग्दैन।
त्यस्तो नखाएको क्षणहरू पनि थियो, मिठो खाना नपाएको त भनिहाल्यो, एक साग नखाएको छोरीहरूलाई खुवाउन भए पनि त्यस्तो नि थियो।
हजुर हजुर, त्यस्तो त थिएन, तर गाह्रो थियो। अब यसलाई अब मन पर्यो जुत्ता लगाउन, कपडा लगाउन, अनि अरूहरूले अब दसैँमा कपडा लगाउँदा राम्रो लगाउँथे, हामीहरूले अलि अलि गाह्रो हुन्थ्यो, त्यति थियो। तर खानामा थिएन, जसोतसो गरेर पुग्थ्यो, हुन्थ्यो, पुग्थ्यो।
खानामा थियो, मेलापातले नै हुन्थ्यो, पुग्थ्यो।
हजुर।
तपाईँहरूको मैले अघि नै भनेको थिएँ ऋण तिर्न चाहिँ छोरीको साथ छ कि छैन भनेर, ऋण त छैन अहिले त्यति
ऋणै छैन, घरका छैन ऋण, त्यस्तो ऋण लाग्ने गरिकन चाहिँ त्यस्तो केही कामै गरेनौँ भनौँ न हामीहरूले।
छैन छैन ऋण हामीले त्यस्तो
पहिलो कुरा ऋण लाग्ने भनेको छोराछोरी पढाउनलाई हो अलिअलि। अब म +2 पढुन्जेल चाहिँ ड्याडी जनप्रतिनिधि हुनुहुन्थ्यो, त्यति गाह्रो भएन। अब त्यहाँपछि चाहिँ आफ्नो पढाइ मैले आफैले नै गरिरहेको छु। बरु अबका दिनमा चाहिँ ऋण लाग्ने कुरा चाहिँ अब बरु अबका दिनमा, किनभने अब चाहिँ भाइ बहिनीहरू पनि ठुला भइसके, अब अबका दिनमा चाहिँ ऋण हुन्छ।
सुरु हुन सक्छ
अब ऋण चाहिँ छैन हाम्रो।
छैन।
हजुर, मेरो चाहिँ पर्सनली ऋण चाहिँ छ, फ्यामिलीको चाहिँ छैन।
अब प्रश्नले के जग्गा सग्गा जोड्नु भयो भन्नु न।
होइन, अब पर्सनली ऋण त जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। सो मेरो पर्सनली चाहिँ छ, उहाँहरूको चाहिँ मतलब उहाँहरूको भन्नाले घर फ्यामिलीको चाहिँ परिवारको चाहिँ ऋण छैन।
त्यो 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 त अब तपाईँले प्रश्नले जोडे पनि जे भए पनि त्यो पनि त परिवारकै लागि भनेर सोचेरै जोड्नु भएको होला।
अनि जोड्न चाहिँ अब जे भए पनि परिवारकै लागि भनेरै जोडिएको हो, तर पनि अब त्यो चाहिँ मैले जोडेको पाटो हो नि त, त्यसमा म उहाँहरूलाई दुःख दिँदैन नि त। त्यो
ओके, के अब छोरीले जग्गा जमिन पनि जोड्नु भयो, कता जोड्नु भयो भन्नु न, भन्नु केही हुन्न।
नै
छैन के जग्गा जमिन जोडेको त्यस्तो केही छैन।
छैन, जोडे होइन।
अब जोड्ने बरु बिस्तारै जोडौँला, केही छैन।
अब बिस्तारो जोड्ने, जोडेको छैन किनकि घरको अब घरमा उता भाइ बहिनीहरू भए पठाउनुपर्छ, उता आफूलाई म्यानेज गर्नुपर्छ, अनि कहाँबाट हुन्छ, त्यसले गरे होइन।
लुकाए।
अब गर्छ।
अब बिस्तारै होला नि, अब बिस्तारै सोचौँला यो कुरालाई 2-4 वर्षपछि।
अब चाहिँ गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ।
अहिले तत्कालै त कहाँबाट हुन्छ,
ए भनेपछि गीत सङ्गीतबाट अलिअलि ऋण लागेको छ तपाईँलाई
अब त्यो सबैले लाग्छ जस्तो लाग्छ मलाई। अब अलिकति जो हो यसो गरौँ उसो गरौँ भन्दा अलिकति।
यताउता होइन?
हजुर
स्टेजमा पनि तपाईँलाई धेरै माग हुन्छ। मैले थोरै तपाईँले अघि नै दोहोरीको कुरा गर्नुभएको थियो, सम्भवतः सुरेश दाईसँग गाउनुभएको त्यो देउडा दोहोरी थियो होइन, त्यसमा तपाईँले गाउनुभएको थियो लाइभ देउडा, एकदमै हिट पनि भयो।
हजुर हजुर, लाइभ एउटा। हजुर
तपाईँको जिन्दगी भनौँ न कति कठिनतामा रहेछ भन्ने कुरा मम्मीले पनि भनिहाल्नुभयो, त्यसरी बितेको।
हजुर,
तर स्मरण गरौँ न, आज आमासँगै हुनुहुन्छ, विगत सम्झिँदा अहिले एक खालको आत्मबल त बढ्छ नै, तर मान्छे त्यो विगतले चाहिँ एकदमै पोलिराख्छ, दुखिराख्छ भन्छ नि।
छैन मेरो त्यस्तो पोल्ने त्यो दुख्ने खालको विगत चाहिँ छैन। यदि म गाउँ नफर्केको भए सायद इब्सल संज्याल हुन्थेन होला, त्यहाँको संस्कृति बुझ्न पाउँथिनँ, त्यहाँको संस्कार बुझ्न पाउँथिनँ, दुःख के हो बुझ्न पाउँथिनँ, अभाव के हो बुझ्न पाउँथिनँ होला सायदै। म गाउँ नफर्केको भए हाम्रो खैन प्रसाद नेपालीको नजरमा पनि पर्थेन होला। भिनाजुलाई धेरै धेरै सम्झिन चाहन्छु, उहाँको नजरमा पनि पर्थेन होला सायद। अब जे भएँ म त्यहीँ फर्केर भएँ कि, जे देखेँ जे भोगेँ जे गरेँ त्यहाँ। अब त्यहाँ गइसकेपछि चाहिँ एउटा अर्को कुरा चाहिँ के पनि भयो भने समाज रूपान्तर चाहिँ गर्नुपर्छ भन्ने खालको लाग्यो। होइन, समाज परिवर्तन गर्नको लागि अलग अलग ठाउँबाट अलग अलग क्षेत्रबाट चाहिँ आफ्नो आवाज उठाउनुपर्छ, आफ्नो आवाज उठाउनु पर्दो रहेछ भन्ने खालको पनि लाग्यो। अब म गाउँमा फर्किँदै गर्दा हामी त्यहाँ नारा लगाउँथ्यौँ के, त्यो के अरे खुल्ला दिशामुक्त क्षेत्र बनाऊ भनेर नारा लगाउँथ्यौँ हामीहरू। सो त्यो अहिले खुल्ला दिशामुक्त क्षेत्र भइसक्यो त्यो ठाउँ होइन। अहिले मुद्दा उठेको छ छाउपडी प्रथा मुक्त बनाऊ भनेर, त्यो पनि 2-4 वर्षपछि अवश्य पनि त्यो मुक्त हुन्छ नै। र त्यस्ता कुराहरू, त्यस्ता कुरीति कुसंस्कारहरूलाई चाहिँ कलाकारहरूको तर्फबाट पनि धेरै टेवा।
मम्मी आफैले के भन्नुभयो भने मलाई पहिला चाहिँ छोरा भएन भने होइन के होला, कसले पालिदिएला भन्ने चिन्ता हुन्थ्यो, त्यसैले नै हाम्रो तिनवटा त छोरी भयो होइन, त्यसरी जीवन कटाएको। तपाईँहरू चाहिँ रहरले, तपाईँ त अब पहिलो सन्तान भएको हुनाले रहरले जन्मिए, त्यसपछिका दुई बहिनीहरू बाध्यात्मक अवस्थामा जन्मिए भन्ने कुरा पनि एक खालको मम्मीको भाव भनाइबाट आयो होइन, त्यो पनि अहिले पनि छ त्यहाँ।
हजुर, अब सामाजिक संस्कार हो यो, त्यता पनि त्यता मात्रै होइन कि जताततै छ यो कुरा चाहिँ। मलाई लाग्छ नेपाल अधिराज्यको धेरै ठाउँमा चाहिँ छोरा चाहिँ हुनैपर्छ, छोरीले चाहिँ केही पनि हुँदैन भन्ने खालको मानसिकता चाहिँ छ। अब त्यो मानसिकताबाट हामीले पनि गुज्रिनु पऱ्यो, किनभने यही समाजमा यही संस्कारमा हुर्किएको मान्छे हो। त्यो कुराले पोल्थ्यो पनि कहिले कसो ए छोरी यस्तो उस्तो भन्ने खालको जुन समाज संस्कृति थियो त्यो समाजले अलिकति पोल्थ्यो। छोरी मान्छे भएर केही पनि गर्न नहुने, छोरी मान्छे भएपछि घर बाहिर टेक्नै नहुने, मेलापात मात्रै गर्नु पऱ्यो, छोरी मान्छे भएर जागिर खान नहुने, छोरी मान्छेले पढ्नै नहुने भन्ने खालको जुन संस्कार थियो त्यो हामी जन्मिँदा त त्यो संस्कार धेरै नै कम भइसकेको थियो, धेरै नै।
मम्मी अब यो प्रश्न तपाईँलाई सोध्छु, तपाईँले त धेरै भोग्नु भएको छ। इब्सल पहिलो सन्तानको रूपमा जन्मिनु भयो, त्यसपछि दुईवटा बहिनी जन्मिनु भयो होइन, तपाईँले छोरी नै छोरी जन्माउँदाखेरि त्यो समाजबाट भोग्नु परेको पीडा कस्तो थियो?
त भोग्नु परेको पीडा आफ्नो श्रीमान राम्रो भएर होला मैले त्यति भोगिनँ, किनकि श्रीमान त्यस्तो हुनुहुन्थेन, उहाँलाई छोराछोरी बराबरी हो, उहाँले केही यताउता भेदभाव गर्नुहुन्थेन।
अझ छोराभन्दा बढी छोरीलाई माया गर्नुहुन्छ उहाँले।
तर मेरै जिद्दीले हो मैले पछाडि केटाकेटी जन्मायो हो, तर उहाँले गर्नुहुन्थेन। तर समाजले भन्थे फलानाको छोरा भएन, अब यस्तै हुन्छ।
ए यसको छोरै हुन्न, यसको वंश अगाडि बढ्दैन भन्थे अरूले भन्थे। तर श्रीमानको सपोर्ट भएर मलाई त्यति ऊ भएन दुःख।
भनेको जस गाउँलेले चाहिँ कुरा काट्ने चाहिँ काट्थे है,
काट्थे काट्थे यताउता। अनि चाहिँ तिनवटै छोरी भएन, अब त्यसको छोरै हुन्न भन्थे त्यो भन्थे।
त्यो भोगेको भोगाइ छ नि त है।
हजुर।
छोरी एउटा स्टेजमा चढ्दा हुन्छ नि बीसौँ हजारले मजाले हेर्छन्। तपाईँ त एउटा स्टेजमा पनि जानुभएको थियो सम्भवतः, मैले भिडियो देखेको थिएँ टिकटकमा होइन, तपाईँ त्यहाँ गएको, तपाईँ रुनु भएको थियो छोरीको प्रगति देखेर। तपाईँले त्यति धेरै दर्शकको बिचमा छोरी पुग्दाखेरि कस्तो हुँदो रहेछ आमा?
धेरै धेरै लाग्दो रहेछ, खुसी लाग्दो रहेछ कि, धेरै धेरै खुसी लाग्दो रहेछ। अनि चाहिँ खुसीको आँसु झर्या हो।
खुसीले झरेका आँसु चाहिँ।
ठिकै छ, राम्रो छ।
त्यही ठाउँको व्यक्तिहरूले छोरीलाई हिजो हेर्ने दृष्टिकोण, त्यही ठाउँको व्यक्तिले आज छोरीलाई हेर्ने दृष्टिकोण कति चेन्ज भयो है?
धेरै हुन्छ हेर्नु, कस्तो हुँदो रहेछ जब मान्छेसँग त पैसा हुन्न, गरिब हुन्छ, कहिले हेर्दैन रहेछन्, कसले वल्लो पल्लोले पनि हेर्दैनन्। आफ्नो सन्तानले केही पैसा कमाउँछ भने सबैले हेर्दो रहेछन्। त्यो मलाई अनुभव भयो हेर्नु। माया गर्दा रहेछन्, अनि के चाहियो यो के चाहियो भन्दा रहेछन्, सोद्धा रहेछन् कि
नत्र पहिला कसैले
न पहिला वास्ता गर्थेनन् कि, गिज्याउने मात्रै, कुरा काट्ने धेरै।
के भनेर कुरा काट्थे आमा? यो फेरि कलाकारिता अझ गायक गायिका बनेको, मोडल बनेको त मनै पराउँदैन नि गाउँले। त्यो स्थिति नि तपाईँको घरमा भयो?
नै त्यति भएन, किनकि एको ड्याडी र मैले त्यति अब छोरीप्रति अब त्यति गरेनौँ, अनि घर परिवारले पनि त्यति गरेनन्।
तपाईँहरूले त गर्नुभयो,
बाहिरकोले भन्छन् है छाडा हो त्यस्तै हिँड्ने हो अर्को भन्छन्, बाहिरको मतलब भएन। तर मेरो आफ्नै परिवारले सबैले सपोर्ट गरे छन् त्योमा कसले यताउता भने छैनन्। गाउँले त भनिहाल्छन्, केही टेन्सन छैन भन्छन्।
गाउँले त भन्छन्।
तर आफ्नै घर परिवार हाम्रो, मेरो 6वटा ससुरा हुनुहुन्छ, 7वटा सासू हुनुहुन्छ आफ्नै परिवारभित्र। अनि चाहिँ अब धेरै छन् हाम्रो देउराहरू, अब कोही सुब्बामा जागिरी खाँदैछन्, कोही अधिकृत छन्, अनि चाहिँ कोही डक्टरहरू छन्, अनि चाहिँ कोही मास्टरहरू छन्, अलग अलग सबै छन्।
कोही डक्टर हुनुहुन्छ, अलग अलग फिल्डको हुनुहुन्छ।
तर त्योमा हाम्रो परिवारमा भने त्यस्तो दृष्टिकोण कसले गरेनन्, राम्रै भने सबैले। हजुर।
तपाईँलाई जस्तो अहिले पनि होइन गाउँ गयो भने गायिकै भनेर चिन्छन् कि मोडल भनेर चिन्छन्?
अब अहिले चाहिँ सबैजनाले चिरपरिचित चाहिँ गायिकै भनेर चिन्छन्। अब अभियसली कलाकार चाहिँ भन्छन्, गायिका मोडल भन्दा पनि कलाकार चाहिँ फलानुकी छोरी कलाकार, कलाकार आएकी छ अरे, अनि यस्तो कलाकार चाहिँ भन्छन्, त्यो गायिका मोडल भन्दा पनि।
कलाकार। गाउँतिर अब छोरी गइसकेपछि चक्लेट बाँड्न जानुपर्छ कि पर्दैन आमा?
जानुपर्छ।
पर्छ, आफ्नै घर आइहाल्छन्।
त्यो छोरी आज त्यत्रो प्रगति गरेको छ छोरीले, अनि चाहिँ एउटा चक्लेट नल्याएर आउने भनिहाल्छन्। त्यो त
होइन, त्यो भयो कस्तो गाउँतिरको चाहिँ चलन के छ भने हाम्रो चाहिँ एकजना कोही नयाँ मान्छे आयो भने इभन नयाँ कसैले लाने कुरा होइन कि उहाँहरू आफै आउनुहुन्छ क्या, घरै बस्नै आउनुहुन्छ।
कसैले लानु पर्दैन?
भेट्नै आउनुहुन्छ।
हाम्रो एक साँझ बसाइमै हुन्छ क्या, सबैजना आउने, के छ कसो छ सोध्ने, कुराकानी गर्ने अवसर हुन्छ क्या, त्यो सबैजना भेटिने।
ए अँ
नयाँ मान्छे भन्दा पनि अब हामी पनि यहाँबाट धेरै वर्षपछि गएपछि सबैजना आउनुहुन्छ।
नयाँ भइहाल्यो होइन।
हजुर,
तपाईँले जस्तो हिँड्नुपर्छ होइन घर पुग्न कि अहिले बाटो गयो?
होइन हिँड्नुपर्छ, हामी 3-4 घन्टा जति हिँड्नै पर्छ।
3-4 घन्टा भनेपछि काठमाडौँ आउन पनि 3-4 घन्टा हिँडेर बल्ल गाडी पाउनु भयो आमा?
हजुर,
हजुर।
अझै बाटो बनाएको छैन है?
बाटो त बनिएको छ नि, तर अहिले गाडीहरू के हुन्छ भने चाहिँ अहिले चल्छ, अहिले एउटा गाडी जान्छ त्यहाँ,
बाटो परेको छ, गाडी छैन। अहिले त चल्छ क्या हो, एउटा गाडी जान्छ,
ए भनेको ए 3-4 दिन कुर्नु पऱ्यो काठमाडौँ आउनु पऱ्यो।
3-4 दिनको फरकमा जान्छ एउटा। एक 3-4 दिन कुर्नै पर्छ। अब घर नेपालगञ्जसम्म आउँछ, नेपालगञ्जबाट अर्को गाडी लिएर आउनु।
नेपालगञ्जसम्म आउँछ त्यो गाडी पनि।
छोरीले प्लेन पनि चढाएन कि गाडीमै आउनुभयो तपाईँ?
ए अब चढाउली गाडीमा आयो फर्स्टचोटि।
के छ तपाईँको सपना होला नि मम्मीलाई कतै घुमाउने हुन्छ नि, कहीँ प्लेन चढाउने, यो चाहिँ धेरैले भन्छन् कि मेरो यति ठुलो सपना छ भनेर।
मेरो मम्मी खुसी छन्, मेरो सबैभन्दा ठुलो सपना त्यही हो।
त्यही हो
मेरो मम्मी खुसी हुनु पऱ्यो, मेरो फ्यामिली मेरो कामदेखि खुसी हुनु पऱ्यो, मदेखि खुसी हुनु पऱ्यो। मेरो सबैभन्दा ठुलो सपना मेरो फ्यामिली मदेखि कहिले पनि दुखी नहुन्। उहाँ मेरो कारणले चाहिँ उहाँहरूलाई अलिकति पनि चित्त नदुखोस् भन्ने हो। उहाँहरू एकदम खुसी हुनुहुन्छ, त्यही हो मेरो सपना।
भनेको तपाईँको सपना आमाको अनुहारमा उमङ्ग हुनु पर्यो।
हस् हस्, त्यति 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 भयो भने पुग्यो।
तपाईँको यो अनुहारमा यही हो, सधैँ हँसिलो चमक नै देखिन्छ।
जहिले खुसी मम्मी।
यस्तै हो।
मम्मी जस्तो सुकै कठिनाइ अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि उहाँ चाहिँ टेन्सन फ्री हो क्या। टेन्सन, हामीलाई टेन्सन भइरहन्छ, यसो गरौँ उसो गरौँ, नेभर टेन्सन, ए जे हुन्छ हुन्छ। उहाँ चाहिँ मबाट सिक्नुपर्ने कुरा चाहिँ यो छ मैले।
टेन्सन लियो भने नै मम्मीले फ्रेस गराइदिइहाल्नु।
एकदम एकदम उहाँ त टेन्सन फ्री, उहाँ त जस्तो सुकै अवस्थामा पनि एकदम खुसी भएर रमाएर हाँसेर बस्ने मान्छे।
आज मम्मीको आवाज पनि गीत सुनौँ।
कस्तो गाउनु हुँदो रहेछ?
मम्मी गीत गाउनु त
घाँसपात जाँदाखेरि गाउनुहुन्थ्यो कि नै?
नै
मम्मी गाउनुहुन्न खासै खासै।
गाउनुहुन्न? ओके, छोरीले गाएको गीतमा थप्ने है त आवाज पहिला। ल अहिले यसपालि आयो कि साइलो गाउँ
ओके हस्, यो गीत चाहिँ हाम्रो प्रदीप अधिकारी दाईको सङ्गीत, त्यसै गरी हाम्रो कृष्ण मल्ल अङ्कलको शब्द, त्यसै गरी सम्पूर्ण होल टिमलाई सम्झन चाहन्छु।
सब त।
विशेष धन्यवाद गुरु खैन प्रसाद नेउपाने अनि जीवन दाई, लक्ष्मी दिदीहरू हुनुहुन्छ भिडियोमा, हाम्रो गौरव सर, सबैजनालाई सम्झिन चाहन्छु। पशुपति दाई यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आ साइली राम बनेर धेरै दिन हेरे, साइली रावण बन्छु सानुले नै टेरे, साइली राम बनेर धेरै दिन हेरे, साइली रावण बन्छु सानुले नै टेरे, साइली 2 रुपियाँको 2 मुठी चम्सु र साइली तिमी भन्दा म केमा कम छु र, आहै साइली 2 रुपियाँको 2 मुठी चम्सु र साइली तिमी भन्दा म केमा कम छु र।
ओके, साइली तिमी भन्दा म केमा कम छु र।
हजुर
र यो गीत अहिले तपाईँकै युट्युब च्यानलबाट ल्याउनु भएको छ।
हजुर, इब्सल संज्याल अफिसियल युट्युब च्यानलबाट आएको छ।
खर्च कति गर्नु पर्यो यो गीत? अहिले पछिल्लो समय गीत सङ्गीतमा अलिक बढी नै खर्च गर्नुपर्छ एउटै गीत गर्नलाई भन्छन् नि, त्यो तपाईँलाई पऱ्यो कि नै?
होइन, अब बजार अलिकति महँगो छ, अलि अब सबै क्वालिटी पनि छ, सबैजनाले क्वालिटी हेर्न चाहनुहुन्छ अहिले त्यो समयमा।
हो,
अलिअलि खर्च हुने कुरा त छँदैछ। अब खर्च भएअनुसारको फिडब्याक पनि अब होइन, कहिलेकाहीँ पाइन्छ कहिलेकाहीँ पाइँदैन, ठिकै छ।
पाइरहेको छु होइन।
काम गर्ने हो, आफ्नो निरन्तरता दिने हो काममा जस्तो लाग्छ मलाई चाहिँ। सो ठिकै ठिकै
तपाईँले पाएको यो निरन्तरता, खुसी, सद्भाव, मायामा तपाईँ उत्साहित हुनु पर्यो अरूभन्दा नि।
एकदम कहिलेकाहीँ दुःख पनि लाग्छ, कहिलेकाहीँ एकदमै खुसी पनि भइन्छ। अब कहिलेकाहीँ अब ए के काम गर्दैछु भन्ने पनि लाग्छ कहिले कसो छँदैछ, तर खुसी छु म, जे छ ठिक छ भनौँ न।
उतार चढाव त छँदैछ जिन्दगीमा होइन? ठिक छ मम्मी, अब तपाईँलाई जस्तो छोरीको मनपर्ने बानी चाहिँ के हो?
अब मेरो मनपर्ने बानी, मन नपर्ने बानी चाहिँ धेरै होला मम्मीलाई।
होइन, पर्ने पहिला सोध्छ
मनपर्ने बानी सबैको मनपर्ने बानी छ मलाई, त्यस्तो नराम्रो केही पनि लाग्दैन।
म ज्ञानी छु होइन मम्मी, एकदमै भनेको मान्छ,
ज्ञानी छ सानैदेखि।
सानैदेखि, अनि एकदम मन नपर्ने बानी चाहिँ के हो नानीको
खाना खाँदैन,
भनिदिनु त?
त्यही हो, खाना खान्न अनि कोही बेला अलि रिसाउँछ कि
रिस कसैले रिसाउनु भने खाना खाँदैन,
के कारणले रिसाउँछ त्यस्तो?
अब तनाव भए हुन्छ क्या, अनि त्यसले अलिकता धेरै नरिसाउने, धेरै रिसाउन्न।
अलिकता
ए उतिखेर रिसाउनु उतिखेर फक्की जाने हो म चाहिँ फेरि।
भनेपछि रिसाउने बानी चाहिँ कम गर्नु पर्यो भन्ने तपाईँले सल्लाह दिनुहुन्छ।
हजुर हजुर।
अनि छोरीलाई गाउँतिर चाहिँ अब अलिकति 15-16 वर्ष कट्ने बित्तिकै माग्न आउँछन् नि होइन, उनलाई माग्न चाहिँ कतिको आए?
नै त्यति कोही आउनै पाएनन् भनौँ। यो बानी त्यस्तो थिएन। यताउता दायाँ पढ्नैतिर ध्यान गर्थे। अनि चाहिँ जहाँ कहाँ के अब खेलकुद खुल्यो, कहाँ के गर्यो, कहाँ के सांस्कृतिक कार्यक्रममा, अनि चाहिँ अब स्कुलको कार्यक्रममा त्योमा उ गर्थे।
सांस्कृतिक कार्यक्रमहरू
यो त्यति केटामा इन्ट्रेस्ट पनि थिएन। अनि घर माग्नु पनि अहिले पहिला जस्तो छैन, अलिकता परिवर्तन छ गाउँघरमा।
भनेपछि गाउँघरमा परिवर्तन चाहिँ छ होइन, पहिला जस्तो छैन।
छ छैन अहिले पहिला जस्तो छैन अहिले।
तैपनि अब तपाईँहरूको नै हुन्छ नि, अब छोरी हुर्की, अनि तपाईँ त 15 वर्षमा विवाह गरेको मान्छे होइन, 16 वर्षमा सरी होइन, आफ्नै जिद्दी, ए तपाईँकै जिद्दीले,
16 वर्ष आफ्नै जिद्दीले हो मेरो त। लभ म्यारेज पनि हो एक ड्याड मेरो।
ए तपाईँले मन पराएको हो,
हजुर, एज दुइटै हो,
लभ एरेन्ज दुइटै हो, लभ एरेन्ज दुइटै हो।
ए लभ एरेन्ज, त्यो बेलामा हेर्नु त, अब त
दुइटै हो।
होइन, यस्तो फ्यामिलीमा चाहिँ यो कुरा चाहिँ स्पष्ट के थियो भने मम्मीले पहिले बिहे गरिसकेपछि चाहिँ यो छिटै बिहे गरिसकेपछि अलिकति दुःख पाइँदो रहेछ भन्ने कुरा उहाँले बुझिसक्नु भएको थियो। त्यही भएर फ्यामिलीमा अहिलेसम्म पनि छोरीले बिहा गर्नुपर्छ ह्याङथ्याङ त्यो खालको मानसिकता कसैको पनि छैन क्या, बाजे बजैको पनि छैन क्या।
ए छैन है।
भन्नुहुन्छ अह छिटै बिहा गर्नु होइन, आफ्नो खुट्टामा उभियो आफूले गरी खान सक्ने हौ बल्ल बिहे गर्नु, त्योभन्दा अगाडि चाहिँ नसोच्नु भन्नुहुन्छ।
तर अहिले पिर चाहिँ छोरी पनि बिहे गरेर गयो भने भर्खर भाइ पनि साना साना छन्, तपाईँलाई पिर त लाग्ला।
नै त्यो
विश्वासै मान्नुहुन्न लाग्छ मम्मी, म पहिला गयो भने थाहा पाउनु भएन, उहाँ विश्वासै मान्नु हुँदैन।
नै पिर मान्दैन मलाई विश्वास छ मेरो छोरी होइन छोरा हो। अब यसको ऊ पनि हेर्नु पर्यो हामीले होइन। अनि केही म मान्दैन त्यस्तो पिर केही मान्नु।
ए भनेपछि तपाईँलाई विश्वास चाहिँ त्यति धेरै छ अब चाहिँ।
विश्वास छ छ छ छ।
ओके, तपाईँलाई जस्तो मम्मीको सबभन्दा होइन सम्झिराख्ने कुरा चाहिँ या मम्मीले गरेको त्यो सद्भावमा सबभन्दा एकदमै जहिले पनि याद आउने कुरा के हो?
मम्मीको खाना जतिखेर पनि मिठो होइन, उहाँ जतिखेर पनि एभाइलेबल हो किचनका लागि चाहिँ, जतिखेर पनि, चाहे त बेलुका रातिको 10 होस्, 11 होस्, 12 होस्, 1 2 4 बजे मलाई भोक लाग्यो भन्नुपर्छ, उठेर के पकाउनु पर्ने पकाएर खुवाइहाल्छ मम्मीले फेरि।
खाना यति मिठो लाग्छ है। अहिले पनि काठमाडौँमा पनि
काठमाडौँमा होस् या घर होस् होइन, अब मम्मी भनेको त मम्मी हो भने चाहिँ उहाँको सबै बानी त राम्रो छ, तर सबैभन्दा बढी काठमाडौँमा रहेर याद आउने कुरा चाहिँ मम्मी भएको भए यति मिनट पनि भोकै बस्नु पर्थेन होला जस्तो लाग्छ।
तपाईँ धेरै भोको बस्नु भएको छ त्यसो भने।
होइन, कहिलेकाहीँ आफ्नै कारणले पनि भोको बसिन्छ, काम हुन्छ, प्रेसर हुन्छ, कुदाकुद हुन्छ, कहिले दिनभरि खाना नखाएर बेलुका पनि खाना खाइन्छ।
त्यही त,
अब सुटिङको प्रेसरहरू त्यस्तै हुन्छ, काम सुटिङ गर्दा गर्दै अफिसियल गीतको सुटिङ भयो भने त अभियसली नै त्यस्तै हुन्छ कि। सो त्यो बेला चाहिँ ए मम्मी भएको भए चाहिँ यति गर्नु पर्थेन जस्तो लाग्छ।
खानाको लागि भयो नि होइन?
खानेकुरामा चाहिँ मम्मी एकदमै एक्सपर्ट, मिठो पनि पकाउने, छिटो पनि पकाउने, जतिजनालाई भन्नुहुन्छ जतिखेर भन्नुहुन्छ त्यतिखेरै।
त्यति।
हजुर,
उनी जन्मिँदा कतिको दुःख पाउनु भयो आमा?
नाइ, मैले पाएन दुःख। किन पाएन भने माइती घरमै बसेको थिएँ म। माइती अब सबैको सपोर्ट थियो, ड्याडी हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो मेरो आफ्नै, अनि
आन्टी मामाहरू सबैजना
सबै थिए, त्यति दुःख पाएन मैले,
दुःख पाइएन, जे भयो सुखमय जिन्दगी सुरु।
पाइएन। सुखमै भयो, सुखमै भयो। यताहरू सबै रमाएको थियो, ड्याडी अनि चाहिँ मम्मी, भाइहरू, बहिनी, यो जन्मिँदा।
अनि उनी जस्तै राम्री छन् बहिनीहरू पनि
छ,
है?
सब ट्यालेन्टेड छन्।
दुइटै छ।
मतलब अब जसले देख्दा नि अब गायिकाहरू अनुहारको रूपमा नि त अब राम्रो त राम्रै चाहिन्छ भन्छन् के अरे, उनी रूपमा पनि राम्री, आवाजमा पनि राम्रो, सबै चिजले चाहिँ भगवान्ले चाहिँ साथ दिएको भन्छन् कि प्रशंसा गर्दा नि धेरैले होइन?
होइन, मेरो फ्यामिलीमा सबैजना राम्रो हुनुहुन्छ अनि सबैजना राम्रो भएपछि म ड्याडी कति ह्यान्डसम हुनुहुन्छ, मम्मी कति ब्युटिफुल हुनुहुन्छ हेर्नुहोस् होइन, बाजे बज्यै पनि त्यत्तिकै राम्रो हुनुहुन्छ। अलिकति मलाई हाइटले चाहिँ ठगेको भन्ने लाग्छ मलाई है त। म फेरि आफ्नो प्रशंसक चाहिँ होइन, न त मलाई मेरो रूप नै मनपर्छ, न त मलाई मेरो आवाज नै मनपर्छ। सो सबैजनाले मन पराइदिनु भएको छ, उहाँहरूले चाहिँ के देखेर मन पराउनु भएको छ, thank you so much भन्न चाहन्छु जसले चाहिँ देखेर मन पराए पनि। अनि अर्को कुरा, इब्सल सन्ज्याल अफिसियलमा गएर साइली हेर्न चाहिँ नबिर्सिनु होला।
अब आमालाई मनपर्ने त्यो दोहोरी आमालाई नै सम्झेर तपाईँले जुन गाउनुभएको थियो देउडा दोहोरी,
देउडा दोहोरी माथि रानी भन। ओके,
त्यही शब्द है आमाले अघि भनेको
मम्मीले भनेको त अर्को हो।
कुन हो त्यही
ओके, राम्रो लाउन मिठो खाना चाड पर्व कुर्न पर्ने, आएनन् दिन कहिले पनि जिन्दगीमा खुसी भर्ने, आमा बाउलाई भनौ भने घरमा खाने अन्न छैन, मेरै आफ्नै कर्म खोटी कसैलाई केही भन्न छैन, झोपडीमै जन्म भयो झोपडीमै बास, न कसैको साथ पाए न कसैको आशा, कसरी होलान् मेरा सपना पुरा, कसरी होलान्। यो गीतको एल्बमको नाम चाहिँ झुपडी छ। यो पनि आमा.com युट्युब च्यानलमा छ। त्यसै गरी लाइभ चाहिँ मैले इब्सल सन्ज्याल अफिसियलमै हालेको छु। टिकटकमा अत्यन्तै रुचाइदिनु भएको थियो। यो गीत चाहिँ शब्द खैनप्रसाद नेउपाने, त्यसै गरी सङ्गीत चाहिँ हाम्रो छत्र साई सर।
छत्र साईको है, छत्र साईले सिर्जना गरेको गीत, शब्द सिर्जना, सङ्गीत चाहिँ
हजुर, सृजना हजुर, शब्द सङ्गीत चाहिँ छत्रजीको, त्यसै गरी शब्द चाहिँ हाम्रो भिनाजुको।
भिनाजुको।
हजुर,
तपाईँलाई यो गीत सुन्यो भने चाहिँ रुन मन लाग्दो रहेछ आमा होइन? म देखिरहेको छु
रुनु लाग्यो विगत आफ्नो सम्झेर।
यो झन्डै झन्डै वास्तविकता धेरै मान्छेहरूको, धेरै नेपाली जन्मा बस्नु भएको छ, उहाँको चाहिँ साँच्चीकै वास्तविक जीवनसँग अलिअलि मेल खान्छ जस्तो लाग्छ मलाई यो।
जसले झुपडीमा बास बस्छ, जुन तपाईँकोमा नि
त्यसैले नै मैले यो गीत रोजेको हो कि। यो गीतको फेरि यो गीत झगडा गरी गरी गाएको क्या मैले, म गाउँछु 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 भनेर। त्यतिखेर त म गायिका थिइनँ नि त। सो अहिले जस्तो गायिका भएको भए त सजिलै दिनुहुन्थ्यो होला, मलाई पनि त अलिकति कन्फ्युजन थियो होला, अब यो कस्तो गाउने हो के गर्ने भनेर। निरन्तर 6 महिनाको झगडापछि चाहिँ म गाउँछु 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 भनेर बल्ल गाउन पाएको गीत हो क्या त्यो।
बल्ल त्यही गीतबाट तपाईँको टर्निङ पोइन्ट सुरु भयो।
हजुर, झुपडीबाट भनौँ अब काठमाडौँ।
झुपडीबाट अब छिट्टै महलमा जाँदै हुनुहुन्छ।
होइन ठिक छ, मलाई चाहिँ झुपडी नै प्यारो छ एकदमै।
शुभकामना छ पनि। झुपडी नै प्यारो छ है।
यताको सिमडी प्लस्तर घरभन्दा माथि मेरो त्यो माटो लिपेको घर नै तातो छ, हेर्नु एकदमै जाडो छ काठमाडौँमा अहिले। सो राम्रो छ, मलाई झुपडी नै प्यारो छ।
कहिलेकाहीँ त्यो गाउँमा जाउँ, त्यो झुपडीमा रमाउँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
गइरहेकै हुन्छु गाउँ त
मतलब थायी रूपमै
थायी रूपमा, अब अलिकति व्यवस्थित भइसकेपछि जाउँला भन्ने हो।
त्यो दिन आओस् होइन।
मेरो मात्रै भविष्य नभएर अब भाइ बहिनीको पनि भविष्य छ नि त, सो त्यही भएर।
अघि नै विवाहको कुरा हामीले थोरै मात्रै चोयायौँ होइन।
हजुर।
तपाईँलाई जस्तो मम्मीले पनि त प्रेम विवाह गरेको हुनाले मेरो विवाह भयो भने चाहिँ प्रेम विवाहै हुन्छ भन्ने छ कि के छ?
खै मलाई त्यस्तो केही लाग्दैन, मेरो त विवाह मागी नै होस् भन्न चाहन्छु म। प्रेम विवाह गर्ने यो समयमा सम्भव छैन जस्तो पनि लाग्छ, किनभने क्वालिटी हेरिन्छ, सबै कुरामा क्वालिटी हेर्ने हो क्या अहिले मान्छेले होइन।
झन् यही समय त हो नि।
अब म यो भइसकेपछि चाहिँ मैले चाहिँ कस्तो खालको केटा चाहने भन्ने हो, मैले मन पराएको केटा मान्छेमा चाहिँ यो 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 क्वालिटी भइदिनु पऱ्यो भन्ने मेरो चाहना हुन्छ नि त।
हो।
त्योभन्दा त कसैलाई हेर्दै नहेर्ने आनन्द, जो आउँछ ठिक छ जीवनमा। सो त्यही भएर त्यो प्रेम विवाहभन्दा अलिकति मागी विवाह नै हुन पाए भन्ने खालको त लाग्छ। अब लेखेको जे लेखेको छ त्यही हुन्छ। विवाहको बारेमा मैले नसोधौँ नपढौँ है।
ओके, मम्मीले कहिलेकाहीँ कमेन्ट पढ्नु होला होइन, तपाईँले त त्यहाँ कमेन्टहरूमा कति राम्री छोरी जन्माएको उहाँलाई नै लेखे हुन्छ, कति इप्सु चाहिँ मेरो क्रस हो भनेर पनि लेखे हुन्छ।
सासुआमा दर्शन
उनीसँग चाहिँ अब तपाईँसँग भिडियोमा सासु आमा दर्शन, अब तपाईँको छोरी म लान्छु भनेर कमेन्ट गरिरहेको हुन्छ नि,
गरे हुन्छन् केही
होइन, हामी हाँसिरहेको हुन्छौँ।
पढ्नुहुन्छ आमाले त्यस्तो कमेन्ट?
पढ्छु, केही मान्दैन म त केही उयो मान्दैन। धेरै हुन्छन् कमेन्टहरू आया हुन्छन्, तर केही लाग्दैन मलाई त्यो।
केही लाग्दैन भनेको जस धेरैले मन पराएर चाहिँ मेरो छोरीलाई भन्ने चाहिँ लाग्छ यति।
राम्रो भएपछि गायिका भएपछि अनि राम्रो भएपछि जो पनि मन पराउँछ नि, केही त्योमा केही छैन।
मम्मी त छुट्टै छ फेरि।
तपाईँलाई चाहिँ खुसी लाग्दो रहेछ त्यसो भने होइन?
खुसी लाग्छ केही हुन्न।
होइन, हामी चाहिँ यस्तो कमेन्ट पढेर एकदमै हाँसिरहेको हुन्छौँ कि मम्मी हेर्नु त तपाईँलाई कसले फेरि कुन चाहिँ जुवाइँ आएर चाहिँ तपाईँलाई फेरि यहाँ सासुआमा दर्शन भनेको छ भन्ने हुन्छ, रमाइलो हुन्छ क्या। फेरि हाम्रो पनि त्यो कमेन्ट पढेर पनि समीक्षा हुन्छ क्या। हाम्रो ग्रुप छ, फ्यामिली ग्रुपमा पठाएर हुन्छ, हेर्नु यहाँ आयो फेरि को आयो फेरि के भइरहेको छ अपडेट, मभन्दा बढी अपडेट उहाँहरूलाई हुन्छ, मेरो थाहा हुन्छ, किनभने म कता कता बिजी भइरहेको हुन्छु, कहिलेकाहीँ कमेन्ट पढ्न नथाहा पाए पनि तेरोमा यस्तो कमेन्ट आएको छ है भनेर उहाँहरूले अपडेट गरिदिइराख्नु भएको हुन्छ क्या मलाई चाहिँ। हजुर
भनेको कुनै नराम्रो आयो भने नि अलि बढी चिन्तित मम्मी
मम्मी सबै फ्यामिली नै, फ्यामिली अङ्कलहरूले पनि पठाउनुहुन्छ यो कमेन्ट आएर चाहिँ यस्तो बारे चाहिँ के हो भनेर भन्नुहुन्छ। हजुर
होइन है। एउटा एकदमै नराम्रो हल्ला पनि फिजाइदिए होइन, त्यो गलत नै थियो भन्ने कुरा त योभन्दा अगाडि बुवाको अन्तर्वार्ताबाट पनि भयो।
हजुर
ए त्यो हुन्छ नि कहिलेकाहीँ नकारात्मक तरिकाले ए इप्सुको चाहिँ पहिल्यै विवाह भएको, त्यसपछि बल्ल डिभोर्स भएर बल्ल अनि कलाकारितामा आएको, यो हल्ला चाहिँ तपाईँहरूलाई कतिको गाह्रो बनायो नभएको कुरा आउँदा चाहिँ?
बिहा भएर डिभोर्स भएको अरे। होइन, मम्मीले हाँसेरै फोन गर्नुभएको थियो त्यो दिन पनि।
मैले केही मानेको थिएन। अनि चाहिँ आफूलाई थाहा छ नि त, हामीले छोरीले विवाह गरेको छ गरेको छैन भन्ने हामीलाई थाहा छ नि त। अरूले भनेर के भयो, अरूको भने केही हुन्न हुने हो केही।
त्यही पनि यति सानी नानी होइन,
त्यही त, विवाह गर्ने उमेर भर्खर भएछ।
भएको छैन,
आमा त 16 वर्षमा बिहे गरेर थाहा पाउनु भयो नि त।
होइन भएको छैन, 25 वर्षभन्दा पछि हो बिहे गर्ने।
ए 25 वर्षमा त छोरीले कति प्रगति गर्ला सोच्नु त, अहिले कति 18 वर्ष हुनुभयो कि होइन, 18-19 वर्ष कति हुनुभयो र त यत्रो प्रगति छ होइन।
म जति भए पनि अलि उमेर चाहिँ नसोधौँ,
राम्रो छ, छ केही त्यो चिन्ता छैन। अनि छोरीको राम्रो होस्, छोरीले अगाडि बढोस्, मलाई त्यही चाहना छ।
त्यति हो।
अरू विवाह अनि चाहिँ यो कुरै अहिले नल्याउनु।
है होइन, यो कुराले चाहिँ तपाईँलाई भन्छ नि केही भनेको तपाईँ खास के दोहोरी त्यस्तो गाउनु भएको थियो डिभोर्स सम्बन्धी के त्यसरी हल्ला फिजाले?
त्यो होइन, त्यो इन्टरभ्यूमा हाम्रो स्पेस फोके टेलिभिजनको इन्टरभ्यूमा सायद जस्तो लाग्छ मलाई, त्यो सोध्नु भएको थियो। जस्तो दुई चारजना मान्छेहरू बसेर चाहिँ फलानुको पनि डिभोर्स भएर चाहिँ ऊ साङ्गीतिक क्षेत्रमा आएको रे भन्ने कुरा उठाउँदै गर्दा चाहिँ टाइटल चाहिँ इप्सलको बिहेदेखि डिभोर्ससम्मका कुरा भन्ने आइदियो कि। अब भित्र सबैजनाले गएर हेर्नुहुन्न नि त, टाइटल त्यो आभा हुनाले चाहिँ अब उहाँहरूले चाहिँ यही यसको त बिहे भएर डिभोर्स भएर रहेछ भन्ने खालको पऱ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर
तपाईँले यो बिचमा टेलिभिजन कार्यक्रम पनि चलाउनु भएको थियो, अहिले चाहिँ समय व्यस्तताले छोड्नुभयो,
हजुर हजुर, अलिकति टाइम चाहिँ म्यानेज गर्न सकिएन, अब यताउति कुदाकुद छ, दौडादौड छ, अनि फेरि मेला महोत्सवको समय पनि आयो, बाहिर बाहिर भएको हुनाले चाहिँ अलिकति केही समयलाई ब्याक भएको छ।
ब्याक गर्नुभयो है।
हजुर हजुर,
अब फेरि छिट्टै अरू टेलिभिजनमा आउनुहुन्छ कि?
होइन ठिक छ, हामी जोडिने नै छौँ, काम त जोडिने छुट्टिने कुराहरू त भइ नै हाल्छ। हजुर
भइहाल्छ नि होइन। मैले यो कुरा नै अपडेट गराएँ किनकि तपाईँको पछिल्लो दोहोरी कार्यक्रम अब केही समयदेखि टेलिभिजनमा हेर्न पाउनु भएको छैन दर्शक।
होइन, अब अलिकति कामको व्यस्तताका कारणले चाहिँ म क्षमा प्राप्ति छु यहाँहरू माझमा, अलिकति कामको व्यस्तताका कारणले चाहिँ म निरन्तरता दिन पाएको छैन त्यतातिर। अब केही समयपछि म फेरि पनि त्यहाँ जोडिनेछु।
ओके, अब तपाईँको अर्को लाइफ चेन्ज गरेको मिलन लामा दाईसँगको झल्को लाली ओठको एउटा टुक्का छ।
ओके, यो त कालजयी गीत हो जस्तो लाग्छ। मिलन लामाजीको लागि धेरै धेरै सम्झिँदै यो गीत। मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् बाजा स्याउ खायाका गाला, झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, झल्को लाली ओठको। हजुर
ओके, झल्को लाली ओठको तपाईँलाई एक हिसाबले दर्शकमा अझै चिनाएको दोहोरी होइन?
हजुर, एकदमै एकदमै। अहिले सबैभन्दा बढी भ्युज नै त्यो गीतमा छ, 3 मिलियन जति छ भ्युज जस्तो लाग्छ। दर्शकहरूमा चाहिँ चिनाउन सहयोग। हजुर,
सपोर्ट मिलेको। अब मम्मी तपाईँको छोरीलाई सरकारी जागिर खुवाउने चाहना अधुरै भए पनि फेरि कता कता होइन पढिरहेकै छिन् नानी, पढाइ छोडेको छैन, यताउता छँदैछ, नानी पढ्ने पछि चाहिँ एउटा सरकारी जागिर पनि रोज्नुपर्छ है भनेर चाहिँ भन्नुभएको छैन है?
नै त्यस्तो त भने होइन मैले।
छैन अहिले भन्नुभएको। अहिले त खुसी हुनुहुन्छ उहाँहरू, जे गरेर त्यस गरेर राम्रो गर मात्रै हो। सरकारी जागिर
किनकि सरकारी जागिर भए 18-20 हजारमा अड्किनु पर्थ्यो, त्यस्तै परे छोरीले एकै दिनमा 40-50 हजार नै कमाएको हुन्छ होइन, बिना घुस भनौँ न, सरकारी त खालि घुस खाए यताउता भनेर आरोप लगाइरहेको छ, त्यो पनि छैन छोरीको होइन?
हजुर छैन छैन, ढुक्क ढुक्क छौँ।
होइन, तपाईँ ढुक्क हुनुहुन्छ नि यसमा त? ओके, अब व्यावसायिक रूपमा नि केही सोच्नु भएको छ? किनकि कतिपय चाहिँ अब व्यवसाय अगाडि बढाइहाल्नु भएको छ, प्रायः धेरै दोहोरी कलाकारहरूले व्यवसाय सोचिरहनु भएको छ।
अब म पनि सोच्ने तयारीमै छु केही समयमा, अब अहिले नहोला, एक डेढ वर्षपछि मैले पनि सोचिरहेको छु बिजनेस चाहिँ केही न केही चाहिँ स्टार्ट गर्नुपर्छ।
अहिले त फुर्सदै छैन, कसरी सोच्नुहुन्छ? साइड बिजनेस चाहिँ चाहिँदो रहेछ भन्ने चाहिँ हुन्छ होइन?
हजुर, चाहिँदो पनि छ। अब
कतिपयले चाहिँ इप्सुलाई साइड बिजनेस किन चाहियो, डेउडामा खाएकै छ, भिडियोमा पनि छाएकै छ, दोहोरी उस्तै पाएकै छ, किन चाहियो भनिदिन्छ नि।
अनि मेरो फेरि पहिल्यैदेखिको मानसिकता हो बिजनेस गर्नुपर्छ भन्ने चाहिँ, बट कलाकारिता क्षेत्रमा नटेक्दै अगाडिको मानसिकता चाहिँ बिजनेस चाहिँ गर्नुपर्छ भन्ने खालको त्यो माइन्ड भएको भए हुनाले चाहिँ त्यो बिजनेस चाहिँ केही समय केही न केही गर्नै पर्छ।
केही न केही सोच्नु।
हजुर,
अब बाबाले नि एउटा पत्रकारिता गर्नुभएको, छोरीले नि काहीँ कतै पत्रकारिता पनि रोजिरहेको, कलाकारिता त उनको आफ्नो स्थायित्व भइहाल्यो होइन। यो सबै चिजले चाहिँ अब मेरो छोरीमा परिपक्वता छ, पुगिसक्यो, योभन्दा परिपक्वता किन चाहियो भन्ने त होला नि, के छैन अझै? के अझ आलोका चाहिँ छ भन्ने लाग्छ?
बच्चै छु म उहाँहरूका लागि। होइन होइन, बच्चै।
भर्खर हुँदैछ, खोइ अब पछिसम्म प्रगति
यो आमा बुवाका लागि सन्तानहरू जतिसुकै जस्तो सुकै स्थानमा पुगे पनि, जस्तो सुकै प्रगति गरे पनि बाआमाका लागि बच्चा बच्ची सधैँ बच्चा बच्ची नै हो जस्तो लाग्छ क्या मलाई। उहाँसँग भएपछि मलाई फेरि रुन मन लाग्ने, त्यो चाहियो यो चाहियो भन्न मन लाग्ने हुन्छ कि बच्चा बच्चीपन अझ बढी आइरहेको हुन्छ कि। सो उहाँले त मेरो परिपक्वता अझै देख्न बाँकी नै छ। हजुर, रोइदिरहेको हुन्छु, हाँसिदिरहेको हुन्छु, मलाई त्यो चाहियो यो चाहियो, यो गर त्यो गर, खाना खाएको थाल पनि उतापट्टि नसार्ने गरिदिरहेको हुन्छ नि त।
किनकि तपाईँ रोइदिनुहुन्छ आमा अगाडि,
अब अझै पनि बच्चा बच्ची नै छु जस्तो फिल हुन्छ कि उहाँहरूसँग हुँदा चाहिँ।
गाली कति खानुहुन्छ आमाको?
म त गाली कस्तो धेरै खाइनँ मैले, पहिला पनि खाइनँ होइन मम्मी, बच्चा हुँदा पनि मैले गाली खाइनँ।
नै त्यतिखेर
अहिले त अब झन् अब अलिकति ठुली भइसकेपछि चाहिँ गाली गर्नुहुन्न कसैले नि, सो गाली चाहिँ खाइनँ।
उहाँको जस्तो नानीकोमा चाहिँ भाषामा एकदम शुद्धता छ, अझ सुदूरपश्चिम टोन त्यति जान्न भन्छ नि।
छ, सानैदेखि थियो यसको, जहाँ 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 गयो उस्तै भाषा ल्याउँछ, घरमा गए पनि आफ्नो भाषा छोड्दिनँ।
ए हो आउँछ, ल गफ गरौँ न
आउँछ
त्यस्तै हो नि।
अलिअलि मम्मीसँग त्यही भाषामा, के अझ मजा आउँछ नि, आज सुनौ न।
अब त्यो कसरी बोलाउँ त अब अहिले?
होइन म कुरै गर्छु मै प्रश्नबाटै, जवाब चाहिँ त्यो तरिकाले जाउँ न होइन।
ओके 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 ओके।
जस्तो स्कुल पढ्दाको समय कस्तो थियो,
एकदमै रमाइलो त थियो। अब सरहरूको सबैभन्दा प्रिय विद्यार्थी थिएँ म फेरि स्कुलमा चाहिँ।
त्यही भाषामा जाउँ न अझ होइन,
होइन त्यस्तै नै हो बोल्ने कि म कसरी भनौँ क्या अब अहिले।
त्यो लवाज चाहिँ कस्तो जान्छ भनेर।
अब त्यो यसलाई चाहिँ एकदमै निको पनि भन्दैन, हाम्रो एकदमै राम्रै भन्छ, एकदमै राम्रै थियो। अब सरहरू कि सबैभन्दा राम्री सबैभन्दा प्यारी विद्यार्थी थियो, सबैजनाले एकदमै माया, सबैजना माया गर्दा थियो, यसरी नै भन्छु मैले। हजुर,
मम्मीलाई चाहिँ कतिको आउँछ जस्तो भएको छ?
हामी आमा छोरी भएको बेला चाहिँ प्राय
मलाई मिक्स
बोल्ने नै त्यही हो,
बोल्ने त्यही।
बोल्ने नै त्यही हो।
मजा आउँछ है यो भाषामा कुरा गर्दा,
हजुर
मजा भन्दा पनि लवज आफ्नो
आफ्नो आनन्द हुन्छ नि त भनौँ न, आफ्नोपन,
त्यो सहज हुन्छ के, सहज हुन्छ के त्यो भाषा बोल्दै गर्दा चाहिँ।
आफ्नोपन भन्छ नि। जति त्यहाँको भाषा प्रिय छ, त्यहाँको मनस्थितिहरू पनि त्यस्तै भनौँ न होइन, राम्रो छ नि त, हावापानी राम्रो छ।
मान्छेहरू एकदम प्रिय, सबैजना प्रिय हुनुहुन्छ। त्यो ठाउँ, त्यहाँको माटो, त्यो हावापानी सबै थोक के त्यहाँ गएपछि आनन्द फिल हुन्छ, आहा भन्ने लाग्छ के,
कालीकोट भनेकै त्यस्तो ठाउँ हो नि त है।
आनन्द फिल हुन्छ।
अहिले जस्तो तपाईँको हुन त आफ्नै छोरीको ज्वाइँ होइन खगेन्द्र, के हो आफ्नो
आफ्नै त होइन, अब यतै गाउँले हुन्, अगाडि बढाउँदै गयो। अब यसले भिनाजु भन्दै गएर भिनाजु भिनाजु भए अनि चाहिँ ठिक छ, धेरै राम्रो गरे छन्।
उहाँले गर्दाखेरि यो ठाउँमा पुग्दा खुसी लाग्छ।
उहाँले गर्दाखेरि यहाँ यो ठाउँमा पुगे खुसी लाग्छ। अनि चाहिँ
कोही न कोही चाहिँ हुनुपर्दो रहेछ गाउँको पनि कलाकार भन्ने त लाग्छ है।
हुन्छ, अगाडि बढाउने जो पनि हुनु नहुँदा बढ्दैन। हेर्नु अहिले हेर्नु भएको छ नि भोजराज थापाले ठाउँ ठाउँ गएर कलाकार कस्तो राम्रो ल्याएर उ गर्छ नि।
उहाँले पनि ल्याउनुहुन्छ, उहाँले पनि ल्याउनुहुन्छ के,
ल हेर्नु हुँदो रहेछ है आमाले।
हो त्यस्तै। अनि चाहिँ अब उहाँले उ गरिदिनु भयो, उहाँलेलाई यहाँसम्म पुर्याउने खगेन्द्र प्रसाद नेउपाने।
ओके, हेर्नु त मम्मीले जो सोसियल मिडिया नि राम्रोसँग हेर्नु हुँदो रहेछ नि, थाहा भयो होइन।
हेर्नुहुन्छ हेर्नुहुन्छ नि। अब त्यो यस्तो हो, अहिलेको समय फेरि त्यो मिडियामा जे आयो त्यो सट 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 गाउँसम्म पनि नेट छ नि त, पुग्छ क्या।
ए
यो सामाजिक सञ्जालले मान्छेले यति सजिलो बनाइदिएको छ, मान्छे देख्नै पर्दैन, मान्छेले चिनिहाल्छन् क्या।
चिनिहाल्छ, यो चाहिँ राम्रो बात।
त्यही भएर तपाईँको पनि हेर्नुहुन्छ मम्मीले, इभन तपाईँलाई पनि हेर्नुहुन्छ मम्मीले।
ओके, जे भए पनि छोरीको प्रगतिलाई यसरी राम्रोसँग साथ दिने परिवारमा सदस्य छन् र तपाईँ यो ठाउँमा हुनुहुन्छ यसो होइन, तपाईँलाई यो ठाउँमा पुर्याउने नै सायद परिवार हो जस्तो लाग्छ मलाई त।
फ्यामिली प्लस भेनाजु, अब फ्यामिलीले सपोर्ट गर्यो, ल लैजानुहोस्, राम्रो गराउनुहोस् भन्नुभयो। उहाँले हात, जुन हात त्यो बेला समात्नु भएको थियो विगत 3 वर्ष अगाडि, अहिलेसम्म पनि त्यो हात त्यसरी नै समात्नु भएको छ कि।
3 वर्ष।
म जस्तो बच्चा व्यवहार उहाँसँग गर्छु, मम्मी ड्याडीहरूसँग गर्छु, त्यस्तै व्यवहार उहाँसँग हो क्या। उहाँले अझ के भन्नुहुन्छ, त कहिले जिम्मेवार हुने, त कहिले परिवर्तन हुने क्या, जहिले यस्तै गर्छस् जहिले उस्तै गर्छस्। सबैभन्दा बढी झगडा पनि फेरि उहाँसँगै हुन्छ, मम्मी कि मम्मी ड्याडीसँग हुन्छ कि उहाँसँगै हुन्छ।
भनेको अभिभावकको तेस्रो पार्ट भनौँ न, बुवा पछिको बुबा हो तपाईँको होइन?
हजुर, मेरो बुवा पछिको मलाई यो ठाउँसम्म, यो स्थानसम्म पुर्याउने, डोराउने, गाली गर्ने, कराउने, जे भने पनि फेरि मैले उहाँले जे भने पनि मान्ने सबै मेरो दोस्रो बुवा।
सायद उहाँ तपाईँको दोस्रो अभिभावक नहुनुहुन्थ्यो भने तपाईँ यहाँ पुग्नुहुन्न थियो जस्तो लाग्छ मलाई अहिले पनि होइन, किनभने कति आउने गइसके, धेरै कलाकार तपाईँभन्दा पहिला आएका पनि तपाईँभन्दा पछि आएका पनि छैनन् कि हेर्नु न।
हजुर, यो त्यो दुध उम्लेपछि पोखिन्थ्यो होला जस्तो लाग्छ कि, तर उहाँले चाहिँ उम्लिन्छ फेरि सेलाउँछ फेरि उम्लिन्छ जस्तो हुन्छ नि त। दर्शकहरूमाझ एक्कासी फेरि अलिकति ब्याक भएर अलि फेरि दर्शकहरूमाझ आइन्छ, अलिकति ब्याक भएर फेरि दर्शकहरूमाझ आइन्छ। अनि अर्को कुरा अलग अलग काम पनि गरिन्छ, जस्तै कहिलेकाहीँ टेलिभिजनसँग जोडेर काम गर्ने, कहिलेकाहीँ हेप्दोरी, रेडियो जस्ता थुप्रै कामहरू।
टेलिभिजन जानुहुन्छ कहिले, रेडियो होइन कार्यक्रम
र उहाँ फेरि विगत 18 वर्षदेखि यही क्षेत्रमा हुनुभएको हुनाले अलिकति अनुभवी पनि हुनुहुन्छ।
अनुभवी, कलाकारिताको अनुभवी त होइन।
के काम गर्दा चाहिँ के फिडब्याक आउन सक्छ दर्शकहरूको भन्ने कुरा चाहिँ एकदमै अनुभवी हुनुहुन्छ।
आमा जाँदा जाँदै छोरीलाई तपाईँ के भन्नुहुन्छ अझै प्रगतिको लागि?
अझै प्रगति गरोस्, योभन्दा पनि माथि, अब यो ऊ हराएर नजाओस् होइन, धेरै लामो समयसम्म टेकोस्, त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ मम्मीलाई आज सँगै पाउनु भएको छ, आम दर्शकलाई पनि के छ?
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजनाले एकदमै माया गरिदिनु भएको छ। साइली हेर्न चाहिँ नछुटाउनु होला सबैजनाले
यो चाहिँ भने भने गर्नुपर्ने छ होइन।
एकदम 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 ध्यान दिएर एकदमै साइली हेर्न नछुटाउनु होला। सबैजनाले मलाई लाइभतिर एकदमै माया गरिदिनु भएको छ। तपाईँहरूले अफिसियलतिर पनि त्यत्तिकै माया गरिदिनु होला भन्न चाहन्छु, किनभने यहाँहरूको मायाको अलिकति खाँचो परेको छ मलाई। कसैले पनि नेगेटिभ कमेन्ट नगरिदिनु होला टिकटकतिर, भिडियोतिर, इभन कसै कसैको सम्बन्ध यस्तो उस्तो भनेर चाहिँ कमेन्ट गरिदिइराख्नु भएको हुन्छ। त्यो कमेन्ट चाहिँ कसैले पनि नगरिदिनु होला, किनभने छोरीचेली सबैको समान हो। सबैजनाले एकदमै सानी हुनुहुन्छ भनेर माया गरिदिनुहुन्छ, माया गरिदिनु नै भएको छ, अझै माया गरिदिनु होला। मेरो फ्यामिली एकदमै खुसी छ, त्यति हो भन्न चाहने मैले चाहिँ।
हस्, thank you.
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैजना जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई धन्यवाद दिन चाहन्छु।